हेर्नुहोस् है, त्यसरी हामीलाई उहाँहरूले तपाईँको चाहिँ पाल्नु भएको थियो र उहाँहरूलाई सम्मान गर्न सम्झिन चाहन्छु होइन। र सम्मान गरेर यो जसले यो निर्माण गर्नुभएको छ सबैभन्दाखेरि उहाँलाई सम्मान गर्न चाहन्छु। अहिलेको बच्चाहरूलाई यो के हो भनेर सोध्छ क्या, अब यो के बोकेको बाबा भन्छ है, सोध्छ नि, थाहै छैन। अनि यो एउटा चिनाउने, हिजो हाम्रो पुर्खाहरू चाहिँ यसरी बोकेर चाहिँ हामीलाई पाल्नुहुन्थ्यो, हाम्रो बाउहरूलाई पाल्नुहुन्थ्यो, आमाहरूलाई यसरी हुर्काउनु भएको भनेर भन्दै गर्दाखेरि उसले स्पष्ट बुझ्यो नि त, बुझ्ने मौका पायो। त्यो कहाँबाट? यहीँबाट। यो डोको हो है, यो नाम्लो हो, यो नाम्लो भन्ने नानी यस्तोमा लगाएर बोक्ने हो है। यो डोको हो, यो डोकोभित्र खानेकुरा छ। यो माथि तपाईँको चाहिँ यो नुनको भारी हो, यो नुन। त्यति बेला चामल सामल बोक्ने चलन हुँदैन तपाईँको चाहिँ, यो नुन बोकेका हो, नुन। अब सबै छ घरमा, नुन छैन भने तपाईँको चाहिँ केही पनि हुँदैन क्या। हजारौँ मसलाहरू लाउनु भयो, लास्टमा नुन लाएन भने त्यो खान मिल्दैन क्या है। त्यस कारणले गर्दाखेरि यो नुन बोक्या। अब तपाईँको त अहिले त प्रशस्त बत्ती छ जहाँ पनि, चाँजोवाला छ, ब्याट्रीवाला छ, लाइन घर घरमा छ। त्यति बेला मट्टीतेल थिएन नि त, के अरे बत्ती थिएन नि त। हो, त्यो मट्टीतेल हो, मट्टी तेल। मट्टी तेल क्या यो ट्याङ ट्याङ गर्छ नि यो मट्टी तेल तपाईँको चाहिँ टुकी बाल्नको निमित्त, टुकी बाल्नुको निमित्त यस्तो मट्टीतेल बोक्नु भएको थियो क्या। अब यो सबै हिसाब गर्नुहोस्, यहाँ कति केजी होला? लगभग लगभग 30-30 केजीले नै 60 केजी छ होइन। यो 20-20 केजी होला, 40 केजी, जम्मा टोटल कति छ? 100 केजी। अब यहाँ खानेकुरा बोक्नु पर्यो। अब पहिलेको अहिलेको जस्तो बाटो बाटोमा तपाईँको चाहिँ होटल हुँदैन होइन, बाटोमा जङ्गलमा पकाएर खाने हो। अब यहाँनिर यो तपाईँको चाहिँ दारु पन्यौँदेखि लिएर भाँडाकुँडा, नुन, खोर्सानी, तेल जति आफूलाई आवश्यकता पर्छ त्यो चिज सबै बोक्दाखेरि यहाँ लगभग लगभग तपाईँको चाहिँ 120 केजीभन्दा माथिको भारी बोकेर उहाँहरू यो पहाड चढ्नु भएको इतिहासहरू छ। त्यो को हो? हाम्रै बाउबाजे हो नि। हाम्रै बाउबाजेले यसरी दुःख गरेको तिनै पुर्खाहरूको सन्तान हामी हौँ है। हामी त अहिले त स्वर्गमा छौँ नि, होइन र सर? के गर्नुपर्छ? यसरी भारी हामीले बोक्नुपर्छ, त्यो भारी बोक्नु पर्दैन। तर नि आज हामी एउटा बाटोमा झरेको ढुङ्गा उता टिपेर हामी फाल्न सक्दैनौँ, अलिकति उकालो चढ्न सक्दैनौँ। त्यति बेला 60-70 वर्षका आमाहरूले यसरी भारी बोकेर हामीलाई, हाम्रो बाउबाजेलाई पाल्थे क्या। अहिलेको मानिसहरू कति कमजोर छौँ हामी, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सम्मान गर्न चाहन्छु सर। उहाँहरू हाम्रो पिताहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि आज म यहाँ छु, तपाईँ यहाँ हुनुहुन्छ क्या। र जसले बनाउनु भयो उहाँलाई सबैभन्दा धेरै सम्मान गर्न चाहन्छु। यो सायद धेरै लगभग लगभग तपाईँ धेरै समय पछाडि अहिले पनि हेर्ने हो भने हाम्रो ठाउँमा जुन पर्यटक क्षेत्र छ त्यहाँ पहाडमा चाहिँ गाडी जाँदैन, त्यहाँ तपाईँको चाहिँ प्लेन जाँदैन। त्यो ठाउँमा अहिले पनि यसरी नै बोक्नु भएको छ, हेर्नुहोस्, यसरी नै पालिरहनु भएको छ क्या हामीलाई। हो कि भन्नुहोस् त? माथि त, तर तल त यो छैन नि त, सिद्धियो सबै।
जस्तै यहाँ सोलुको हुनुहुन्छ।
हजुर।
सोलुखुम्बुमा अझै पनि यस्तो भारी बोक्ने, अझै पनि त्यस्तो खालको चलनहरू छ?
एकदमै धेरै छ सर। त्यहाँ म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, त्यहाँ लगभग लगभग एक वर्षमा 5 लाखभन्दा माथिको तपाईँको चाहिँ विदेशी, घटीमा पनि 2-3 लाख विदेशी आउला होइन। त्यसको सम्पूर्ण त्यो भारी चाहिँ बोक्ने चाहिँ तपाईँको चाहिँ त्यो नेपाल दाजुभाइ हुनुहुन्छ क्या। सबै बेडिङ बोक्ने, त्यो आएको विदेशीलाई तपाईँको चाहिँ खानेकुरा बोक्ने, सबै तपाईँको चाहिँ भारी बोक्ने नै हो। एउटा गीतमा छ, सोलुमा भारी बोकेर खानेहरू, त्रिशुलीमा तपाईँ गिटी कुटेर खानेहरू भनेर जीविकोपार्जन गर्नेहरू भन्ने छ नि। सोलुमा अहिले पनि त्यही हो सर। छन् त हेलीहरू पहिलेको भन्दा केही सस्तो छ, हेली छ। अब तल तपाईँको चाहिँ अहिले तलसम्म तपाईँको चाहिँ गाडी पुगेको छ। पहिले जिरीबाट, जिरीभन्दा नि तपाईँको चाहिँ पर लगभग 15 दिनमा एक टिप नाम्चे पुऱ्याएर तल फर्केर फेरि माथि पुग्नुलाई चाहिँ 15 दिन लाग्थ्यो अरे के सर। र अहिले चाहिँ तपाईँको लगभग लगभग तपाईँ 3 दिन 4 दिन लगभग माथि टपमै पुग्नु चाहिँ लगभग 8-9 दिन चाहिँ अहिले पनि भारी बोक्नै हुन्छ सर। यसरी नै बोक्नुहुन्छ, यति मात्रै फरक हो त्यहाँ। पछाडि अब तपाईँको चाहिँ यो कराईहरू, डाडु पन्युहरू चाहिँ अहिले बोक्नु पर्दैन, यति मात्रै, नत्र जीवन सर यही नै छ सर, चलिरहेको छ। हजुर, हजुर सर, हस्, thank you sir, thank you.
हस्, धन्यवाद।
फेरि एउटा।
फेरि once more.
अघि भाइले यहीँ चलाउँदै थिएँ, पछाडि रुख रहेछ होइन, यस्तो गरेको रुखमा ठोक्यो क्या।
ठोकियो। ला।
यो ढुङ्गाले किचाएको पनि होइन, केही पनि होइन, त्यो अब अन्जानमा भनौँ न,
हजुर।
म त ड्याम्मै लागेको छ नगई तपाईँको
आफैले यो जाने रहेछ के।
नङ्गै।
यस्तो रातभरि पोलेर दुखेर दुखेर गयो है, यति दुःख गरिरहेको छौँ होइन।
ए।
अनि विरोध गर्दाखेरि त्यो पाइप जलाइदिँदा काटिदिँदा दुःख लाग्छ क्या हामीलाई नि। अब यो ठाउँको चाहिँ हामीलाई माया हुन्छ क्या, उहाँ भाइहरूलाई भन्दा पनि होइन, हामीलाई माया छ नि त यहाँ, किनभने हामीले यहाँ पसिना बगाउँछौँ। अब 4 नम्बरमा है नङपानी प्याराको घरदेखि
पनि हामीले यतिकै राख्नुभन्दा केही गरौँ भनेर चाहिँ हामीले अहिले एउटा यो इन्टेक 180 भनेको चाहिँ हाम्रो पल्टनको सबैभन्दा ठुलो समूह ग्रुप, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई डोनेसनको लागि अफर गर्दाखेरि उहाँहरूले ओके गर्नुभयो र उहाँहरू 137जनाले चाहिँ 16-17 लाख जस्तो उठाइदिनु भयो र त्यो बनायौँ।
हजुर समूह हजुर ओके गर्नुभयो। हजुर हजुर त्यो बनायो। हजुर
त्यसपछि त्यो सानो एउटा ब्रिज, त्यो चाहिँ हेर्दा सानो छ तर यसको इतिहास ठुलो छ।
हजुर सानो छ। ए
यो चाहिँ पहिलो दोस्रो विश्वयुद्धतिर बर्मामा ठुलो लडाइँ हुँदाखेरि त्यहाँनिर त्यो सिताङ ब्रिज, यो सिताङ रिभर, त्यो चाहिँ एउटा वारिपारी तर्ने माध्यम त्यही एउटा मात्रै थिएछ।
हजुर ए
अनि त्यो चाहिँ अब अलिकति
गर्मी।
त्यो टाइम कोअर्डिनेसन नमिलेर हाम्रो मान्छेहरूले छिटो उडाइदियो।
छिटो उठाइदियो।
त्यसपछि हाम्रो मान्छेहरू पारी नै थियो, फर्केर आउनेहरू कुनै माध्यम नहुँदाखेरि सबै खोलामा हाम फाल्यो।
हजुर हजुर नहुँदै हजुर
हाम फालेर अब त्यो बेला अहिलेको जस्तो स्विमिङ खेल्न जाने कोही थिएन, जबरजस्ती अब बङ्गाटे दिएर निक्लिने जम्मा 2000 जस्तो निक्ल्यो, 3000 मान्छे सबै बगेर गर्दा एकदमै इतिहास बोकेको पुल हो त्यो।
सबै बगेर लेट भयो। हजुर त्यो पुल थियो।
अनि त्यो पनि इन्डिभिजुअल डोनर्सहरूबाट बन्दैछ, त्यो 3,20,000को डोनेसन हो।
हजुर हजुर
अनि यो माथिको यो जुन चाहिँ सानो यो यस्तै खालको रेलिङ भएको देख्नुहुन्छ नि, यसलाई चाहिँ लाबुङ भ्यू पोइन्ट हो।
हजुर
तर यसको चाहिँ ऊ तल त्यो रातो रेलिङ भएकोसम्म, त्यहाँदेखि त्यहाँसम्म 5,50,000को हो।
हजुर
अनि त्यसको पछाडिपट्टि त्यो भर्खरै छाना लगाइएको छ, त्यो चाहिँ केरेम चौतारी, त्यो चाहिँ भर्खरै बनिएको 3,28,000 हो।
हजुर
यसरी इन्डिभिजुअल डोनर्सहरूबाट। अनि यतापट्टि एउटा ओपी पोस्ट बनाएको छौँ, त्यो चाहिँ 3 लाख।
सबै। हजुर 3 लाख
गर्दाखेरि मेजर डोनर चाहिँ 1, 2, 3, 4जना आउनु भएको छ, बाँकी चाहिँ सबै यो इन्डिभिजुअल डोनर्सबाट। जस्तै यहाँ बेन्चहरू देख्नुहुन्छ, यो कन्क्रिट बेन्च, यो मुनिको मेटल बेन्च, यिनीहरू सबै इन्डिभिजुअलले डोनेसन गरेर उहाँको नाममा गरेको।
हो
गर्दाखेरि हामीले विभिन्न शीर्षकबाट झन्डै
हजुर धेरै राम्रो गर्नुभएको छ है। आमामा यति।
2 करोड 93 लाख समथिङ हामीले सङ्कलन गर्न सकियो, सक्सेस भइयो।
हजुर
अब यिनीहरू सबै सबै गरेर गर्दा तर यो हाम्रो प्रोजेक्ट पनि एकदम ठुलो भयो। एउटा चौतारी सुरु गरेको क्याम्प नै बनायौँ
क्याम्पै बनाउनु
गर्दाखेरि सकिँदाखेरि हाम्रो झन्डै 2 करोड
हजुर सबै फिनिसिङ गर्दाखेरि लगभग
2 करोड 70-75सम्ममा चाहिँ हामी सकाउँछौँ। गर्दा थोरै 10-15 लाख चाहिँ हामीले पछि मर्मत सम्भारको लागि राख्ने प्लान गर्दैछौँ।
हजुर
गर्दा त्यो अवसर गर्दाखेरि कोसिस गर्दैछौँ, अब 15-20 दिनभित्र चाहिँ हामी सकाउँछौँ होला सबै गर्दा।
धेरै राम्रो धेरै राम्रो। हजुर अब 20 दिन पछि लगभग भित्र फिनिसिङ भइसक्छ।
हजुर सक्छ। अनि यो युनाइटिङ अल the गोर्खासको अर्थ तपाईँले बुझ्नुभयो नि, हामीले पहिलोचोटि त्यसरी एक ठाउँमा आएर काम गर्दैछौँ।
ए हजुर हजुर
उहाँ इन्डियाको सर हुनुहुन्छ।
हजुर
अब म चाहिँ 1-2 दिनमा बाहिर जाँदैछु र मेरो चाहिँ खास यहाँ जिम्मेवारी के थियो भन्दाखेरि भाइस कोअर्डिनेटर प्लस ट्रेजर।
हजुर
अब ट्रेजर तिनटै युनिटको थियो र पनि ओभरअल चाहिँ म भएको हुनाले म बाहिर जाँदाखेरि उहाँलाई अब जिम्मेवारी दिएर जाँदैछु।
ए हजुर एकदमै राम्रो काम गरिरहनु भएको छ हजुरले पनि होइन, यो धरानलाई होइन यस्तो यतिको काम गर्ने सबै भइदियो भने त है कति राम्रो हुन्थ्यो नि।
गर्दाखेरि अब क्लासको चाहिँ हजुर जो गर्दा अनि यो चाहिँ अलिकति अब अलिकति लिडर्सहरूको
पहिले नै गर्नु त गर्ने, तर राजनीति नेताहरूको कारणले गर्दाखेरि सबै बन्द भइरहेको थियो कि काम गर्नुलाई हातखडी लगाइदियो है, नत्र भने त अब यो पहिले नै बनाउनुहुन्थ्यो होला नि तपाईँहरूले।
ठिक हो, अब बन्थ्यो। अब अहिले मेयर साहबले चाहिँ अब उहाँले एकदम खुलेर सबै मिलेर काम गरौँ भनेर भनिराख्नु भएको छ।
हजुर हो, अर्को ठाउँ बनाउने होइन होइन, आफ्नो ठाउँ आफ्नो जिल्ला आफ्नो देश बनाउनुको लागि होइन।
अनि ओहो हो नि,
बाहिरबाट त कति सपोर्ट छ भनिसकेपछि यहाँकोले त सपोर्ट गर्नुपर्ने हो नि त, तर यहीँको नेताहरूले ती उहाँका कार्यकर्ताहरूले हामीलाई त सपोर्ट गर्नु हुँदैन क्या।
एकदमै हो। अब
अझ काम गरेको छ उहाँहरूको गुन्डाहरू आउनुहुन्छ कति, हो यो गर्ला मलाई चाहियो भनेर होइन, चाहिन्छ हप्ताभरि चाहियो भनेर उठाउनु आउनुहुन्छ, आउँछ नि होइन, तपाईँलाई नै आयो होला त्यस्तो त।
अलिकति दुःख लाग्छ त्यस्तो छ। हो, हामीलाई त डाइरेक्ट त्यस्तो प्रेसर चाहिँ आएको छैन, तर त्यस्तो
आउँदैन। हजुर ओ भुक्को भने फेरि खेलाडी हो नि त लागोस् भनेर हो,
हामी कोहीसँग अघि जाइ लाग्दैनौँ, तर आइहाल्यो भने पछि पर्दैनौँ हामी त।
डराउँदैन। हजुर चाहिँ लाग्दैन हजुर, पछि पर्दैन, यति मात्रै थाहा छ।
त्यही हो, त्यही हो। हामी आफ्नो
खोज्नु कसैलाई खोजेर गइँदैन, खोजेर आयो भने छोडिँदैन
इमान्दारिताका साथ हामी आफ्नो काम गर्छौँ, तर गर्दा गर्दै पनि अब जबरजस्ती आइलाग्यो भने त पछि हट्नु त भयो।
गर्ने। हजुर हजुर पछि हट्नै भएन, आफ्नो अङ्गरक्षा त गर्नै पर्ने हुन्छ त्यो त होइन।
गर्दाखेरि हामी त्यही हो। हामीले पहिला पनि अब पहिलाको मेयर साहबहरूलाई पनि सघाएर आएको धरानमा तपाईँले सायद थाहा पाउनु पर्ला, पहिलोचोटि 50-50, 60-40, 70-30मा बाटोहरू बनेको, आफैले पैसा निकालेर आफै उपभोक्ता समिति गरेर धरानको सबै बाटोहरू बनाएकै हो त्यो बेलामा।
बनेको
तर त्यो हो हो नि, हो नि, हो हो
होइन, तपाईँहरूले नबनेको भए, यो तपाईँहरूले यो बस्ती नबसाएको भए आज धरानै हुँदैन थियो नि, हो कि नै भन्नु न। यहाँ त दुई चारजना तपाईँ जस्तो लाउडे आएर बसाएको बस्ती हो नि त यो, सबैले थाहा छ, इतिहास थाहा छ है, पुरा मान्छेले थाहा छ।
हो
अहिले हेर्नुहोस् त, धरान भनिसकेपछि नेपालको नम्बर 1 भइसकेको छ धरान, नम्बर 1 धरान भनेर चिन्छ क्या।
हो, अलिकति हो हो,
पहिले चाहिँ थिएन। जब हर्क साम्पाङज्यू तपाईँको चाहिँ जब मेयर भएर आउनुभयो होइन, त्यस पछाडिबाट अझ नेपालीले नचिन्ला, तपाईँको चाहिँ विदेशीले पनि हर्क साम्पाङ भनेर तपाईँको चाहिँ त्यो डोनाल्ड ट्रम्पले पनि तपाईँको भन्छ क्या।
एकदमै एकदमै एकदमै। अहिले
डोनाल्ड हो, हजुर
अहिले डोनाल्ड ट्रम्पको एउटा भाइरल भएको छ त होइन, उहाँले कति मजाले व्याख्या गरिरहनु भएको छ हर्क साम्पाङ कस्तो खालको लिडर भनेर।
हजुर हजुर, हो नि, विदेशीले चिन्यो, तर हाम्रो देशको यो नेताले चिन्नु नसक्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्छ क्या।
खतरनाक हो
होइन, विश्वले चिनेको छ हर्क साम्पाङलाई आज, तर एउटा यो देशको नेताले चिन्नु सक्दैन क्या, कुरा न होइन है।
हो, अचम्म लाग्छ। नचिनेको त होइन, चिनेको, तर उनीहरू त्यो खालको मान्छे मन नपराएको, किनकि त्यो आफूले गरी खाने सबै माध्यमहरू खोसियो नि त।
त्यही त हो नि, चिनेन उसको भित्र क्षमता के छ। हजुर, खोसियो खोसियो त, खोसियो त। यति यिनीहरूले बनाउनु थियो भने कति अर्ब लागेको थियो बजेट, हो कि नै भन्नु न।
त्यो हो हो हो, अनेस्टली होइन, अहिले
अनि समय कुरै छाडिदिनु भन्नु, 5 वर्षदेखि 10 वर्ष हो,
अघि मैले भनेको बजेटभित्र सक्दैन थियो।
सक्दैन, कहाँ सक्छ, सक्दै सक्दैन।
हामीले एकदमै हामी आफै खटेर हो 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 हो
यति सरकारी बजेट छुट्याएर गर्ने भए केही नभएको 10 करोड होला होइन सर, 10 करोड लगभग 10-15 करोड हुन्छ क्या।
हो हो हो, एकदमै एकदमै।
काम त हुने त त्यही नै त्यति नै हो, तर अरू त हाल्नु पऱ्यो नि फेरि, चाहियो नि त। त्यो चुनावमा तपाईँको चाहिँ अब गरेको खर्च, अनि त्यस पछाडि उसको छोराछोरीलाई 7 पुस्ता खाने कमाउनै पर्यो है, हो कि नै भन्नु त, 7 पुस्ताले कमाउनै पर्यो, एउटा वडा अध्यक्ष हुनु पऱ्यो, 30 लाख त खर्च गर्नै पऱ्यो, 40 लाख खर्च गर्नै पर्यो। अनि त्यो पैसा कहाँबाट आउने होस् नै विकासको नाममा छुट्टाएको बजेटबाट खल्तीमा हाल्ने हो।
यस्तै हो हो हो
पहिले त थाहा थिएन कति आउँछ कति आउँछ, त्यो पनि थाहा हुँदैन जनतालाई।
हो हो,
आज त स्पष्ट देखाइदिनु भएको छ नि, जति स्वतन्त्रहरू जित्नु भयो नि, आँखा खोलिदिनु भयो क्या, जनताको आँखा खोलिदिनु भयो।
एकदमै हो हो हो,
त्यस कारण गर्दाखेरि त्यो भित्र भएको बजेट कति आउँछ त्यो त थाहा हुँदैन थियो तपाईँहरूलाई, थाहा हुन्थ्यो? हुँदैन थियो नि त, कति आउँछ थाहा हुँदैन। त्यो बजेट कति आएको त खोज्यो भने किन खोज्यो, तँलाई किन चाहियो, घर पिट्नु उसको गुन्डा आउँथ्यो। हेर्नुहोस् है, आज त हेर्नुहोस् त आनन्दसँग खुल्ला तरिकाले बोल्नु भएको छ नि, कति के हुन्छ, कहाँ के काम गर्नुपर्छ, यसको लागि राजनीतिक दबाब कति छ होइन।
हो, एकदमै हो,
त्यति गरेर पनि तपाईँको चाहिँ मैले देखेको धरानमा चाहिँ स्वतन्त्रबाट पनि अरू व्यक्तित्व जितेको भए सायद यो काम गर्न सक्दैन थियो क्या, हो कि नै भन्नुहोस् न।
एकदमै हो,
उहाँ त लाज स्ट्रङ मान्छे हो नि त हर्क साम्पाङ त, कोहीदेखि डराउनु, मर्नको लागि तयार हुनुहुन्छ, कोहीदेखि डराउँदैन।
एकदमै हो, हो,
त्यो भइसकेपछि कसले छुन्छ यार, हो कि होइन भन्नु न। त्यो पछाडि फेरि यहाँका तपाईँको चाहिँ जति पनि बुझेको त्यो राष्ट्रप्रेमी दाजुभाइहरू हुनुहुन्छ नि, दिदीबहिनी हुनुहुन्छ नि, उहाँको पछाडि सबैले सपोर्ट गरिदिनु, तपाईँहरूले सपोर्ट गरिदिनु भयो क्या, नत्र संस्था छैन होइन, हो कि नै भन्नु त।
हो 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 हो
एक्लो तपाईँको चाहिँ एउटा स्पिकर एउटा माइक लिएर अगाडि बढेको होइन, होइन, कोही पनि थिएन नि त होइन, त्यति बेला पछाडि घटान थिएन नि त होइन।
हो नि, हो हो, थिएन उहाँ, टोटली सिङ्गल हो उहाँ, सिङ्गल हो, एकदम सिङ्गल हो।
एउटा के थियो भ्रम नि, स्वतन्त्रले एउटा हो केही पनि गर्न सक्दैन भन्ने थियो कि।
हो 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 हो
फेरि अर्को कुरा चाहिँ
टेम्पो पनि आफै चलाएर जाने
अँ
त्यस्तो यत्रो संस्थाले यत्रो पार्टी छ, 77 जिल्लामा सङ्गठन छ, यिनीहरूले त केही गर्न सकेन, यसले के गर्छ र भन्थ्यो कि।
त्यस्तो छ मान्छे,
तर सट्ट हेर्नु स्वतन्त्र जितेर गयो, ए चाहिने त राष्ट्रको लागि त स्वतन्त्र पो रहेछ त
कसैले नखोज्छ।
हो
भनेर मान्छेको आँखा खुलाइदिनु भयो नि। त्यो भएर हामी जस्तो युवाहरू नै भोलिको दिन राजनीति गर्छु, यो देश विकासै गर्छु भनेर आउनुपर्छ भने पनि, यति क्षमता भएका साथीहरू आउनुपर्छ भने पनि सम्भावना चाहिँ भयो कि।
एकदमै हो हो
उहाँहरूले गर्दाखेरि हामी युवाहरूलाई जाने बाटो पनि सजिलो फरक बनाइदिनु भयो कि।
हो हो हो
हिजो यो बाटो कच्ची थियो, तपाईँले बनाइदिनु भयो, आज म आउँदाखेरि आनन्द छ, खाली खुट्टा माथि पुग्न सकेँ कि नि होइन।
हो,
त्यस्तै हर्क साम्पाङज्यूहरूले पनि त्यो बाटो चाहिँ हाम्रो लागि आज खुल्ला गरिदिनु भएको छ कि, बढाइदिनु भएको छ कि जानको लागि चाहिँ होइन सर।
एकदम हो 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 हो, एकदमै।
त्यस्तै हो सर, एकदम खुसी लाग्यो हजुरले सबै यसको बारेमा भनिदिनु भयो, धेरै महत्त्वपूर्ण कुराहरू आज थाहा पाउने मौका पाइयो।
ज्यू, धन्यवाद हजुरको।
यो हामीलाई त सगरमाथा कसरी चढ्नुपर्छ भनेर अब होइन कसरी प्रश्न गर्छ भने चाहिँ तपाईँको तर 0 देखि 8848सम्म आनन्द आँखा चिम्लेर यसरी बोल्न सकिन्छ।
ज्यू, होइन
अब यो विषय त हामीलाई त केही थाहा हुँदैन, बाटो
होइन, अब हामी त तपाईँहरूले जुन हिम्मत गरेर पुगेर आउनुभयो, अब हामी त कल्पनै गर्नु सक्दैनौँ होइन, त्यो त्यति सजिलो कुरो होइन, ज्यानै माया मारेर गर्ने काम हो।
त्यो भएर आफ्नो आफ्नो फिल्डमा। हजुर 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 हजुर, छैन, हजुर एकदमै, हजुर हजुर हजुर
गर्दाखेरि एकदमै ठुलो सक्सेस, त्यसको लागि पनि हजुरलाई एकदमै ठुलो ठुलो बधाई छ। हामी सबै तिनटै युनिटको टिमको तर्फबाट, परिवारको तर्फबाट आगामी दिनहरू पनि यस्तै हरेक कदम कदममा सफल हुँदै जाओस् सरको पनि।
हजुर, धन्यवाद हजुर, हजुर हस् धन्यवाद हजुर, एकदमै खुसी लाग्यो हजुर, एकदम हस् हजुर, त्यो कुराकानी भयो।
र आइदिनु भयो, हेरिदिनु भयो, धन्यवाद सर हजुरलाई पनि। ल हुन्छ।
हजुर हजुर।
खुसी लाग्यो, धेरै बोलेँ हामी।
विजय सर, म एकछिन हजुरसँग फेरि थोरै समय लिन चाहेँ।
हजुर सर। ओ हुन्छ सर, ओके सर।
हामी यता जाउँ।
अहिले जुन यो श्रम संस्कृति पार्क धरानमा आउनुभएको छ, जो चाहिँ सगरमाथा आरोही हाम्रो धरान उपमहानगरपालिकाको जुन नाम राख्नुभएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि हामी धरानवासीको तर्फबाट।
ल यता आउनुहोस्।
र अहिले विजय सर, श्रम संस्कृति पार्क घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो त्यहाँलाई?
हजुर धन्यवाद। एकदमै आनन्द छ, स्वर्ग जस्तो ठाउँमा हेर्नुहोस्, त्यो खोलाको बगरमा हेर्नुहोस् त के थियो यहाँ, केही पनि थिएन क्या है।
हजुर हजुर
अहिले हेर्नुहोस् त यहाँ वरिपरि तपाईँको चाहिँ यति आनन्द, उहाँ दुबईको मिरा गार्डन जस्तो बनाउनु भएको रहेछ क्या, होइन भन्नुहोस् न।
हजुर
त्यो यस्तो ठाउँमा तपाईँको चाहिँ मिरा गार्डन सम्म ठाउँ भयो, त्यहाँ बनाउन अझ सहज भयो होला, हो कि होइन भन्नुहोस् न। त्यहाँ त अर्बौँ खर्बौँ तपाईँको चाहिँ बजेट हुन्छ, सजिलो भयो। तर यो खोलाको बगरमा मिरा गार्डन बनाउन चाहिँ एकदमै गाह्रो थियो कि, त्यो पनि बिना पैसा बिना लगानी, हो कि नै भनौँ न।
हजुर हजुर हजुर
यहाँका जनताकाबाट ढुङ्गा बोकेर माटो बोकेर यो तपाईँ श्रमदाताहरूबाट सहयोग लिएर उहाँले सहयोग गरेर यो बनाउनु चाहिँ धेरै गाह्रो थियो क्या है।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अति एकदमै खुसी लाग्यो सर। म फर्स्ट टाइम आएको छु।
हजुर
जब मैले मेरो जिउलाई सम्मान गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथाको टपमा जब तपाईँको चाहिँ उहाँको एउटा त्यो नारा हो क्या, तपाईँको चाहिँ एउटा श्रम गर्ने नारा रहेछ होइन, र त्यो उहाँको फोटोसहित त्यो ब्यानर धरान उपमहानगरपालिकाको लोगोलाई पनि सर्वोच्च शिखर सगरमाथाको टपमा हामीले पुऱ्याएको थियौँ है। त्यो एउटा के हो भन्दाखेरि आज म यहाँ आउँदाखेरि म त पर्यटन हो नि त, बाहिर अर्को जिल्लाको भए पनि है, यहाँ त 77 जिल्लाको पर्यटन यहाँ आउनुपर्छ क्या, धरान भनिसकेको छ, हो कि भन्नु त।
हजुर
यो पर्यटनलाई विश्वको विदेशी यहाँ आउनुपर्छ, यहाँको पर्यटक प्रवर्धन कसरी गर्ने हामीले होइन, त्यो त चिनाउनु पऱ्यो नि त। हामी आफै यसरी मिडियाबाट सञ्चार माध्यमबाट हुन्छ कि हामी कुन कुन ठाउँबाट सक्छौँ, त्यत्तिकै त मान्छे त आउँदैन। आज यो तपाईँको चाहिँ श्रम संस्कृति तपाईँको एउटा यो पार्कमा हामी आएका छौँ, आज त्यत्तिकै आएको होइन नि त, सबैले चिनाउनु भयो यहाँ धरानमा यसरी घुम्ने ठाउँ छ है, होइन है भन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सञ्चार माध्यमबाट होइन विश्वलाई देखाउनु काम गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि मान्छेहरू यहाँ घुम्न आउँछ नि होइन। हो, मैले पनि त्यो एउटा के हो भन्दाखेरि चाहिँ उहाँको त्यो कामलाई सम्मान गर्दै भोलि गएर मेरो जिल्लामा पनि यस्तै बनाउने तपाईँको नेता जन्मियोस् है, 77 जिल्लामा यस्तो खालको नेता जन्मिनुपर्छ, भिजन यो खालको भएर भएको आउनुपर्छ। तिमीहरूले हर्क साम्पाङबाट केही सिक्न आवश्यक त छ भनेर पनि तपाईँको चाहिँ त्यो ठाउँमा फोटो मैले पुऱ्याएको हेर्नुहोस्, त्यो नाम पुऱ्याएको।
हजुर हजुर
र त्यस पछाडिबाट मात्रै आज म हिजो अस्ति दिन आएको थिएँ, अनि हिजो जुन उहाँले माथि गयो होइन पाइप, अब यहाँ हेर्नुहोस् त्यति दुःख गरेर यहाँ मलाई घुम्दै गर्दाखेरि मलाई माया छैन क्या, मलाई माया हुँदैन नि, हो कि नै भन्नुहोस् न।
हजुर सन्धान पनि गर्नुभयो। हजुर
जसले यो बिरुवा रोप्यो नि, जसले यहाँ ढुङ्गा बोक्यो नि, जसले तपाईँको यो माटो तपाईँको खन्यो नि, त्यसलाई जति माया तपाईँको चाहिँ कसलाई हुनसक्छ हो। त्यसरी नै त्यो पाइप तपाईँको चाहिँ उहाँहरूले त्यो पहाडमा जस्तो मैले सगरमाथा चढाए जस्तै त्यो पहाडमा झुन्डेर त्यो पाइप ल्याउनु भएको छ हो। त्यो पाइप तपाईँको अब जलाइदिएको छ क्या। अब हेर्नुहोस् त त्यो अपराधीहरूले होइन, आफू पनि गर्न नसक्ने, अर्कोले गरेको पनि देख्न नसक्नेहरूले त्यो पाइप जलाएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो पाइपलाई तपाईँको चाहिँ अन्डरग्राउन्ड गर्नको निमित्त धेरैजना हुनुहुन्थ्यो, हामी सबैजना गयौँ होइन, सक्दो अब खनियो है बिहानदेखि अब बेलुकासम्म। त्यस पछाडिबाट आज चाहिँ तपाईँको चाहिँ म दिदीहरू हुनुहुन्छ, मेरा दिदी हुनुहुन्छ, उहाँ हाम्रो दिदी हुनुहुन्छ, दुईजना दिदीले एकदमै सपोर्ट गर्नुभएको छ। यहाँ त मेरो अब चिनेको कोही पनि छैन होइन, म उहाँ काठमाडौँबाट पनि एक्लै आएको, दिदीहरूले एकदमै फुल सपोर्ट गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि म यो घुम्ने मौका पाएँ कि, अनि यहाँ आज आएको छु। अब आज दिनभरि घुम्छु, भोलि चाहिँ हजुरको चाहिँ बाटोतिर लाग्नुपर्छ।
फर्किनुहुन्छ। ए अनि विजय सर, यो के छ भने अहिले जुन राज्य सञ्चालनमा जुन विशिष्ट नेतृत्व पङ्क्तिमा उभिएका नेताहरू पनि छन्, तर उहाँहरूको समग्रमा नेपाल राष्ट्र हाँक्नेकै प्रतिनिधिलाई प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा धरान उपमहानगरपालिकालाई मात्र यो प्रमोसनको लागि विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याउनु पर्ने खास त्यस्तो कुनै के छ, के थियो त्यस्तो?
हजुर हजुर,
धरान उपमहानगरपालिकालाई नै रोज्नुपर्ने कुनै त्यसो कारण के छ?
यस्तो छ सर, हजुर यस्तो छ, मैले जति पनि हेरेँ होइन अहिलेसम्म मैले सम्मान गर्ने नेपाली जनताले सम्मान गर्ने लायकको उसको फोटो, उसको तपाईँको चाहिँ त्यो ब्यानर होइन, त्यो माथि त्यस्तो पवित्र ठाउँमा तपाईँको चाहिँ पुर्याउने लायकको छैन। तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ मन्दिरमा जानुभयो भने सफा चिज है, पवित्र ध्वजा है, पवित्र चिजकै फोहोर नभएको चिज तपाईँले लानुहुन्छ कि मन्दिरमा लाँदाखेरि, बुझ्नुभयो नि? हो, त्यसो गर्नुहुन्छ नि? हो, मन्दिरमा त सारा मान्छेले त्यो बनाए, मान्छेले किचेको थुकेको होला, त्यो पहिले पत्ता नआएको, त्यो वरिपरि विभिन्न भएको होला, पछाडि मन्दिर निक्लेपछि सफा भयो होला है, हामीले गर्छौँ। तर सगरमाथा भनेको तपाईँको यति पवित्र ठाउँ हो, तपाईँले थुक्नु पनि पाउनु हुँदैन, तपाईँको थुक्नै मुखमै अर्किन्छ क्या, त्यही आइस हुन्छ, आइस तल झर्दैन क्या। त्यस्तो ठाउँमा मैले त्यस्तो गराउने नेताहरूको तपाईँको होइन फोटो म त्यहाँ राख्छु त, हो कि नै भन्नु त? ल तपाईँ आफै भन्नुहोस् न यार, जो पवित्र मान्छ भोलि गएर त्यो राष्ट्रको त्यो तपाईँको विश्वको त्यो पवित्र ठाउँलाई पनि सफा गर्नुपर्छ भनेर ढुङ्गा र माटो तपाईँको गैँती बोक्ने, भारी बोक्ने ती मान्छेको फोटो म त्यहाँ पुऱ्याइदिन्छु नि त।
एउटा
भगवान्लाई थाहा होस् कि यो मान्छे चाहिँ भोलिको दिनमा यहाँ सफा गरेर आइपुग्छ है भनेर म लानेलाई पनि उहाँ भनेर रक्षा गरिदिनुहुन्छ यार। राक्षसको फोटो लगाउँदा मलाई पनि टिपेर तपाईँ उता चाइना फालिदिनु भयो भने शक्ति छ नि भगवान्को, हो कि होइन भन्नु त? त्यस कारणले गर्दा त्यस्तो गदरी मान्छे नेताहरूको म फोटो लान्न होइन, बोक्दिनँ, बोक्नु पनि हुन्न, फोटो त लानै हुन्न झन् होइन। त्यस कारणले गर्दाखेरि पनि मैले पवित्र मान्छे, यो भूमिलाई चाहिने, यो नेपाली जनतालाई चाहिने यो खोजेको चाहिँ अहिलेको अवस्था हेर्ने हो भने हर्क साम्पाङ बात मात्रै हो। हेर्नुहोस् है, उहाँको विचार हो, उहाँको विचार हो। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई नै रोजेको हो सर।
मैले।